चितवनमा मात्र होइन, घटना सबैतिरै घटिरहेको हुन्छ र हाम्रो जिल्ला भएको नाताले पनि अलिक बढी चासो हाम्रो भएको हुन्छ र हुनु पनि पर्छ चासो। र अब यस्ता घटना घट्नमा एउटा मान्छेको मानसिक विचलन, मान्छेमा चाहिँ मूल्य नैतिकताको चाहिँ कमी, एउटा मर्यादामा चाहिँ ह्रास हुँदै गएको हो कि भन्न हामी सक्छौँ।
जुन त्यो बलात्कार केस छ नि, त्यो चाहिँ कहाँसम्म पुग्यो त्यो?
अनुसन्धानको क्रममा चाहिँ हामीले निजको बुबा भागेर लुकेर बसेको अवस्थामा हामीले नुवाकोट जिल्लाबाट पक्राउ गरेर अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ।
एउटै परिवारले चाहिँ आत्महत्या गर्नुभयो अहिले, यसको पछिल्लो अपडेट चाहिँ के छ?
यसमा सुरुमा दुईजना मृतकको श्रीमान र जेठाजुको विरुद्धमा आत्महत्या दुरुत्साहनको मुद्दामा जाहेरी परेको थियो र त्यसमा हामीले अनुसन्धान सुरु गरेका थियौँ। र अहिले फेरि दुईजना छिमेकी चुकुल लगाउने र अर्को एकजना मोती श्रेष्ठ र भीमबहादुर लामाको नाममा पनि अहिले थप जाहेरी आत्महत्या दुरुत्साहनमा परेको हुँदा हामीले निजहरूलाई पनि नियन्त्रणमा लिएर अहिले अनुसन्धान सुरु गरेका छौँ। र यसमा विशुद्ध यो हेर्दाखेरि आत्महत्या नै देखिन्छ, यसमा कसैको कैफियत देखिँदैन। तर कसैमाथि कसैले केही गरेको हो अथवा कुनै टर्चर दिएको पो हो कि भन्ने उसमा हाम्रो अनुसन्धान जारी छ।
अनुसन्धान स्थलमा, घटनास्थलमा तपाईँ पनि जानुभएको थियो?
म डेफिनेटली आफै र मेरो मुद्दाको टिम, इन्सपेक्टर लगायत अन्य टिम लिएर म आफै गएको थिएँ।
तपाईँ पुग्दा चाहिँ तपाईँले चाहिँ कसरी हेर्नुभयो त, कस्तो खालको थियो त्यो चाहिँ जुन माहौल त्यहाँ?
माहौल घटनास्थल अब पहिले नै प्रहरीले सुरक्षित राखिसकेको थियो, घेरेर डोरी हाम्रो फिता टाँगेर घटनास्थलमा कसैलाई पनि अन्य पब्लिकलाई चाहिँ जान नदिने गरी चाहिँ त्यहाँ भएका कुनै हुन सक्छन्, कुनै प्रमाण हुन सक्छन् अथवा अन्य हामीले अनुसन्धानको क्रममा चाहिँ हेर्नुपर्ने कुराहरू चाहिँ जस्ताको तस्तै रहन् भन्ने उद्देश्यले चाहिँ घटनास्थल सुरक्षित गर्ने काम गरिन्छ। र त्यहाँ पनि घटनास्थल सुरक्षित राखिसकेको अवस्था थियो र त्यहाँ गइसकेपछि भित्र पसेर हेर्दाखेरि चाहिँ छुट्टा छुट्टै सलको पासोले तिनजनाले त्यो टिन छाउन प्रयोग गरिएको त्यो फलामको पाइपमा, एउटै पाइपमा चाहिँ तिनजनाले झुन्डिएको अवस्था थियो।
तपाईँले जुन चुकुल लाउने कुरा गर्नुभयो होइन, त्यो बाहिरबाट अरूले नै चुकुल लगाएको रहेछ।
चुकुल यो अहिलेको चुकुल भन्न खोजेको छुइनँ मैले। त्यो घटनास्थलमा त भित्रबाट आग्लो, त्यो गजबार पनि भन्छौँ हामी, एउटा ठुलो काठ आग्लो लगाएको थियो। यो चुकुल त आजभन्दा 2-4 महिना अगाडि भदौ महिना तिजको बेलामा चाहिँ भित्र कोही मान्छे पसेको छ भन्ने हिसाबमा चुकुल चाहिँ छिमेकीले देखेर मैले लगाइदिएको हुँ र भोलि त्यही सम्बन्धमा चाहिँ गाउँ समाज बसेर एउटा कागज गरिएको थियो भन्ने कुराको हकको चुकुलको कुरा मैले गरेँ। चुकुल अहिले लगाएको होइन, चुकुल गत तिजमा मङ्सिरमा लगाएको।
अनि ती व्यक्तिहरूलाई पनि पक्राउ गरेर अनुसन्धान गरिराख्नु भएको छ।
डेफिनेटली उनीहरूको नाममा पनि आत्महत्या दुरुत्साहनको मुद्दामा चाहिँ जाहेरी परेको हुँदाखेरि निजहरूलाई पनि नियन्त्रणमा लिएर अनुसन्धान हुँदैछ।
यो पछिल्लो समयमा यो चितवनमै धेरै होइन, यो छोरीलाई बाबाबाटै बलात्कार भनेर फेरि त्यसको केही दिनमै एउटा घटना घटियो होइन, किन चितवनमै यस्तो भइरहेको छ, खास के लाग्छ तपाईँलाई?
होइन, डेफिनेटली घटना चितवनमा मात्र होइन, घटना सबैतिरै घटिरहेको हुन्छ र हाम्रो जिल्ला भएको नाताले पनि अलिक बढी चासो हाम्रो भएको हुन्छ र हुनु पनि पर्छ चासो। र अब यस्ता घटना घट्नमा एउटा मान्छेको मानसिक विचलन, मान्छेमा चाहिँ मूल्य नैतिकताको चाहिँ कमी, एउटा मर्यादामा चाहिँ ह्रास हुँदै गएको हो कि भन्न हामी सक्छौँ।
जुन त्यो बलात्कार केस छ नि, त्यो चाहिँ कहाँसम्म पुग्यो त्यो?
अनुसन्धानको क्रममा चाहिँ हामीले निजको बुबा भागेर लुकेर बसेको अवस्थामा हामीले नुवाकोट जिल्लाबाट पक्राउ गरेर अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ।
यो पछिल्लो समयमा अब चितवनमा त यो एउटा उदाहरण मात्र भयो होइन, नेपालमै होइन विश्वमै चाहिँ यस्तो घटनाहरू चाहिँ के अरे यो घटनाहरू हुने चाहिँ जुन क्रम चाहिँ बढिरहेको छ होइन, यो चाहिँ खास के कारणले चाहिँ हुन्छ जस्तो लाग्छ तपाईँले? के चाहिँ
अब यसै भन्न त सकिँदैन। अब महिलाहरू बढी पीडित हुने, विभिन्न किसिमका हिंसाको शिकार हुने अवस्था नेपाल लगायत अन्य देशहरूमा पनि छ। यसमा अब एउटा पुरुषको चाहिँ एउटा पुरुषवादी सोचको पनि हाबी भएको एउटा कारण हुनसक्छ, पुरुषवादी सोच र हामी चाहिँ पुरुष जे गरे पनि हुन्छ भन्ने एउटा भित्र रहेको एउटा चाहिँ दम्भ र एउटा अपराधिक मनोवृत्ति, मान्छेमा चाहिँ म जे गरे पनि हुन्छ भन्ने एउटा अपराधिक मनोवृत्ति रहनु, अर्को मूल्य मान्यता, नैतिकता जस्ता कुराहरूमा चाहिँ कमी हुनु, ह्रास हुनुका कारणले पनि यस्ता घटनाहरू चाहिँ भएको देखिन्छ।
अब जुन तपाईँले जुन ती गल्ती गर्ने मान्छेहरूलाई छोपेर अनुसन्धान गरिराख्नु भएको छ होइन, उनीहरूलाई अब के हुन्छ त पछि?
होइन, अब यसै हुन्छ भनेर हामीले त अनुसन्धान गर्ने मात्र हो, अनुसन्धानको क्रममा छ र भोलि अनुसन्धानबाट केही कुराहरू खुल्दाखेरि अथवा रहेछ त्यस्ता कैफियतका कुराहरू रहेछन् भने त्यो डेफिनेटली अनुसन्धानबाट खुलिहाल्छ र हामीले अनुसन्धान गरिसकेपछि के गर्ने, के सजाय हुने अथवा सजाय नहुने भन्ने कुरा हामीभन्दा पनि माथिल्लो निकाय छ, जिल्ला सरकारी वकिल कार्यालय, सम्मानित अदालत छ, त्यहाँबाट हुने कुरा हो यो। अहिले नै यसो हुन्छ उसो हुन्छ भनेर हामी प्रहरीले भन्न सक्दैनौँ।
यो बलात्कार, आत्महत्या, हिंसाहरूलाई चाहिँ जुन अहिलेको अवस्थामा जुन दिन प्रतिदिन बढिरहेको छ नि पहिलेको भन्दा, अब यसलाई चाहिँ रोक्नको लागि चाहिँ के गर्नु पर्ला जस्तो चाहिँ लाग्छ र तपाईँहरू चाहिँ यो यस्ता घटनाहरूलाई रोक्नको लागि कस्तो खालको अभियानहरू चालिराख्नुपर्छ प्रशासन?
डेफिनेटली अब यस्तो घटनाहरू पहिला पनि नभएको होइन, हुन्थे र अहिले एउटा पोजिटिभ कुरा के हो भने यस्ता घटनाहरू पहिला दबिएर डरले, त्रासले अथवा विभिन्न कारणहरूले गर्दाखेरि प्रशासनकोमा, प्रहरीकोमा आउँदैन थियो भने अहिले चाहिँ आफूमाथि भएको हिंसा, आफूमाथि चाहिँ कसैले चाहिँ नराम्रो नजरले हेऱ्यो अथवा नराम्रो चाहिँ पीडित बनायो भनेदेखि चाहिँ अहिले प्रशासनमा चाहिँ रिपोर्ट गर्ने, रिपोर्ट गरेर चाहिँ कानुनी कारवाहीको दायरामा ल्याउने क्रम चाहिँ बढेको हो। त्यो हुँदाखेरि चाहिँ अलिक बढेको हो कि भन्ने देखिएको हो। र यसमा त अब मानिसमा चाहिँ सबैभन्दा पहिले आफूमा नैतिक मूल्य मान्यताहरू, नैतिकतामा चाहिँ वृद्धि हुनैपर्छ। त्यसमा चाहिँ अब त्यस्तै क्रमका पाठ्यक्रमहरू, त्यस्तै क्रमका चाहिँ जानकारीमूलक, चेतनामूलक कार्यक्रमहरू चाहिँ ल्याउनु पर्यो होइन। र त्यसमा घर परिवार सजग हुनु पर्यो। छिमेक एउटा समाज, छिमेक पनि चाहिँ यस्ता कुराहरूमा चाहिँ समाज पनि सजग र सचेत हुनु पर्यो। साना नानी बाबुहरूलाई चाहिँ घर परिवारदेखि विद्यालय स्तरदेखि नै चाहिँ मूल्य मान्यताका कुराहरू, नैतिकताका कुराहरू, नैतिक शिक्षाका कुराहरू, आचरण व्यवहारका कुराहरूमा पनि हामीले चाहिँ अलिकति शिक्षामा जोड दिँदै जानु पर्यो। र सबैभन्दा ठुलो कुरा आफ्नो परिवार, आफ्नो समाज चाहिँ यस्ता कुराहरूमा सजग र सचेत हुनु पर्यो।
यो के अरे एउटै परिवारले चाहिँ आत्महत्या गरिसकेपछि यहाँ ठुलो प्रदर्शन पनि भयो होइन, अझै पनि अब जनताहरू अझै आक्रोशित नै छन् होइन, खास किन त्यसरी जनताहरू उनीहरूको माग पुरा नभएको?
होइन, त्यसमा माग पुरा भएको नभएको भन्ने नै छैन, त्यस्तो मागहरू त केही पनि छैन। किनभने एउटा घटना घटिसकेपछि प्रशासनले, प्रहरीले अनुसन्धान सुरु गर्ने हो र अनुसन्धान गर्ने हो। त्यसमा निष्पक्ष ढङ्गले अनुसन्धान गर्न हामीले गर्नु नै पर्छ, हामी गर्छौँ नै। र त्यसमा विभिन्न माग राख्ने अथवा चाहिँ असन्तुष्टि भन्ने कुरा छैन। त्यो तपाईँले कसरी भन्नुभयो त्यो म यसै भन्न सक्दिनँ।
अन्तिममा के भन्न चाहनुहुन्छ?
यसमा यस्ता खालका घटनामा कोही दोषी छन् यदि भने तिनलाई कानुनी कारवाहीको दायरामा ल्याउनको लागि नेपाल प्रहरी 24 घन्टा हर हमेसा चाहिँ यसको लागि दत्तचित्त भएर लागिरहेको छ र भोलिका दिनमा पनि सधैँ लागिरहने छ। र चितवन प्रहरी कुनै पनि आपराधिक घटना, आपराधिक कार्यहरूमा दोषीलाई, अभियुक्तलाई पक्राउ गर्न, कानुनी कार्य गर्न, कारवाही गराउनको लागि दत्तचित्त भएर चितवन प्रहरी लागेको छ र त्यो कार्यको लागि हामी सक्षम छौँ भन्ने विश्वास म यसै टिभीद्वारा सम्पूर्ण चितवनवासीलाई म विश्वास दिलाउन चाहन्छु। हस्, धन्यवाद।